राजीनामा दे, गृहमन्त्री राजीनामा दे।
रवि लामिछानेले चाहिँ सहकारी संस्थाहरूलाई धेरै ठगी गरेको छन् र जीबी राई गायब भएको कुराहरू चाहिँ उनीहरूले खुलासा गरिदिनु पर्यो।
जो सहकारी पीडित हुन्छ उहाँले न्याय पाउन्न भने उहाँ बस्ने चाबेलको अम्बे अपार्टमेन्ट र उहाँ बस्ने पुल्चोकको मन्त्री क्वार्टर नेपाल विद्यार्थी सङ्घले घेर्छ। तपाईँ तयार भएर बस्दिनु होला।
देशको होम मिनिस्टर भनेपछि एउटा देश चलाउने मान्छे भइसक्नु भएपछि उहाँले नै जनतालाई ठगिरहनु भएको छ भने जनताले आगामी दिनमा कसरी न्याय पाउन सक्छ भन्ने अब उहाँले चाहिँ राजीनामा दिनुपर्छ त्यहाँबाट।
अब नेपालका सहकारी पीडित नागरिकहरूले न्याय पाएनन् भने नेपाल विद्यार्थी सङ्घले रवि लामिछानेको घर घेर्छ। चेतावनीसहित म भन्न चाहन्छु, तयार भएर बस्नु होला। रवि लामिछाने, सुन्नुहोस्, रवि लामिछाने प्रहरीको घेराभित्र कति दिन रहनुहुन्छ? उहाँको चाबेलमा उहाँको बस्ने अपार्टमेन्ट, उहाँ बस्ने मन्त्री क्वार्टर नेपाल विद्यार्थी सङ्घ घेर्छ। उहाँ पनि तयार भएर बस्नु अनुरोध गर्छु।
नेपाली काङ्ग्रेसले रवि लामिछानेले सहकारी ठगेकै हो भनेर ठोकुवा गर्दै गर्दा अहिले तपाईहरुसँग प्रमाण के छ?
पहिलो प्रमाण के छ भने सहकारीको पैसा कुनै पनि कम्पनीलाई दिन मिल्दैन। रवि लामिछाने अध्यक्ष भएको मिडिया कुन थियो तपाईँलाई थाहा छ? गोर्खा मिडिया। गोर्खा मिडियाको अध्यक्ष रवि लामिछाने होइन, डाइरेक्टर होइन। सहकारीको पैसा कम्पनीमा लगानी गर्न मिल्दैन त, त्यही ठगी भएन पहिलो कुरा।
अनि
प्रश्न छैन। र उहाँ डराउनु भयो, उहाँले ठगी गर्नुभएको छैन भने संसदीय समिति बनाउन किन डराउनु भएको छ?
रवि लामिछाने गृहमन्त्रीमा गइसकेपछि आर्जु राणा जुन नेपाली काङ्ग्रेसको सभापतिको श्रीमती हुनुहुन्छ, उहाँको फाइल खोल्छ भनेर काङ्ग्रेस डराएको भन्ने कुरा छ।
कुन फाइल खोल्छ? तपाईँ सुन्नु, तपाईँ राम्रोसँग अध्ययन गर्नुहोस्, कुन फाइल खोल्छ आर्जु राणाको? तपाईँले अहिलेसम्म मलाई एकमा तपाईँ भनिदिनुहोस्, आर्जु राणा नेपाल सरकारको लाभको पद कहाँ बस्नुभएको छ? खोल्छ भने खोल्नुहोस् न, कुन खोल्नु? आम नागरिकको फाइल खोल्नुहोस् न। रवि आर्जु राणाको फाइल खोल्छ, जयवीरको फाइल खोल्छ। जयवीर देउवा र आर्जु राणा नेपाल सरकारको लाभको पदमा कहाँ बसेको छ? जे मन लाग्यो त्यही बोल्न मिल्छ? सडकमा आएर बोल्न मिल्छ? पहिलो कुरा फाइल खोल्नलाई सरकारको लाभको पदमा बसी आउनु पर्यो। लाभको पदमा नहोले मान्छे फाइल खोल्छ भनेर हुन्छ? त्यसो भए सब मेरो फाइल पनि खोले भइगयो त। त्यसो भए आम नागरिक सबको फाइल खोल्छ भनेर यदि खोल्ने नै हो भने नखोल कसले भनेको छ? किन नखोलेको आजसम्म? के हेरेर बस्या?
अब अन्तिममा रवि लामिछानेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
रवि लामिछाने म यति मात्र भन्छु, अघि पनि भने फेरि पनि भने, उहाँले केही समय अगाडि उहाँको नागरिकता सम्बन्धी विवाद आउँदै गर्दा उहाँले के भन्नुभयो? उहाँको विरुद्धमा जो जो समाचार लेख्छ त्यो मिडिया हाउसका सञ्चालकको घर घेर्छु भन्नुभयो होइन? अब नेपाल विद्यार्थी सङ्घले पनि तपाईँको घर घेर्छ, तपाईँ तयार भएर बस्नु होला। आम नागरिकले जो सहकारी पीडित हुन्छ उहाँले न्याय पाउन्न भने उहाँ बस्ने चाबेलको अम्बे अपार्टमेन्ट र उहाँ बस्ने पुल्चोकको मन्त्री क्वार्टर नेपाल विद्यार्थी सङ्घले घेर्छ। तपाईँ तयार भएर बस्दिनु होला। कति दिनसम्म सुन्नुहोस्, कति दिनसम्म प्रहरीको घेराभित्र बस्नुहुन्छ, कति दिनसम्म प्रहरीको पहराभित्र बस्नुहुन्छ, तपाईँको घर घेर्न नेपाल विद्यार्थी सङ्घ आउँछ, तयार भएर बस्नु होला। यही भन्न चाहन्छु।
नेपाल विद्यार्थी सङ्घले आज शङ्ख घोष गर्दैछ, यो शङ्ख घोष गर्नुको कारण के हो?
त्यो शङ्खघोष गर्नुको, यो आन्दोलन गर्नुको, यो र्याली गर्नुको, यो सबैको एकमात्र कारण गिरिबन्धु टी स्टेटको जुन कि नेपालको सबैभन्दा सर्वोच्च संस्था सर्वोच्च अदालतले छानबिन गर भनेर भन्छ, त्यो छानबिन गर्नु पर्यो। जसले आफ्ना सपनाहरू साँचेर दिनभरि मजदुरी गरेर 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ लगेर सहकारीमा थुपारेको थियो, भोलि पर्सि मेरो सन्तानलाई काम लाग्छ, म बिरामी भयो भने काम लाग्छ, मलाई जसले वर्षभरि खाना पुग्छ, खाना पुग्छ, ती सहकारीको पैसा ती पीडितहरूले नपाउँदासम्म यो शङ्खघोष, यो आन्दोलन, यो र्याली निरन्तर रहन्छ।
भनेपछि तपाईँहरूले आन्दोलन नछाड्ने प्रतिबद्धता जाहेर गर्नुभएको।
आन्दोलन नछोड्ने होइन, नेपाल विद्यार्थी सङ्घ, नेपाली कङ्ग्रेस आन्दोलनमा 2007 सालदेखिको इतिहास हेर्नु, राणासँग नेपाल विद्यार्थी सङ्घ भएन, राजासँग नेपाल विद्यार्थी सङ्घ भएन, पञ्चायतसँग नेपाल विद्यार्थी सङ्घ भएन, ज्ञानेन्द्र शाहसँग नेपाल विद्यार्थी सङ्घ भएन, जङ्गलमा रहेका माओवादीसँग नेपाल विद्यार्थी सङ्घ भएन, नेपाली कङ्ग्रेस भएन, कसैसँग नेपाल विद्यार्थी सङ्घ भाग्दैन। सडकबाटै यी मागहरू ठेगान लाउँछ नेपाल विद्यार्थी सङ्घले।
हस् त, thank you.
धन्यवाद।
जो रवि लामिछानेज्यूले सहकारी ठगकोदेखिको लिएर अहिले तत्कालै भएको जुन टी स्टेज, जुन चाहिँ तपाईँको सरकारी जग्गा चाहिँ झापामा भएको सरकारी जग्गा चाहिँ त्यो चाहिँ आफ्नो नाममा गरेर चाहिँ त्यो जग्गाबाट चाहिँ तपाईँको त्यही जग्गालाई चाहिँ सरकारी जग्गालाई चाहिँ तपाईँले लिलामन गरेर चाहिँ भित्री रूपमा चाहिँ केपी ओली सरकारको जुन पालोमा चाहिँ त्यो जग्गा चाहिँ तपाईँको एउटा खोला साइडमा चाहिँ लगेर चाहिँ त्यही सरकारको जग्गालाई चाहिँ टी स्टेट जुन बनाइएको, जुन त्यो हिजोको केपी सरकार ओलीको जुन कार्यकालमा त्यो भएको थियो, त्यसको आज भण्डाफोर भएर चाहिँ हामी नेपाल विद्यार्थी सङ्घ चाहिँ तपाईँहरूको यो चाहिँ सरकारी जग्गा चाहिँ सरकार।
हुनुपर्छ र यहाँको श्रमदाताहरूले चाहिँ श्रमदानहरूले चाहिँ आफ्नो चाहिँ श्रमजीवी गर्नेहरूले चाहिँ आफ्नो अधिकार प्राप्त गर्नुपर्छ भनेर चाहिँ सरकारी सम्पत्ति चाहिँ वापस हुनुपर्छ भनेर हामी त्यो मागका साथ चाहिँ हामी आज नेविसङ्घ चाहिँ होल केन्द्रीय कार्य समितिदेखिको लिएर हामी 17 जिल्लाका चाहिँ यहाँ भेला भएर चाहिँ आन्दोलन उत्रेका छौँ।
सरकारी जग्गा प्रकरण र तपाईँ यो सहकारीको विषयमा कुरा उठिरहेको छ, सहकारी ठग चाहिँ रवि लामिछाने ठगेकै हुन् त?
हो, ठगेको यो तपाईँको प्रत्यक्ष प्रमाण पनि छ, प्रमाणसहितको तपाईँको यहाँ व्यक्तिहरू पनि निकाल्न सकिन्छ। जुन चाहिँ हिजोको दिनमा धेरै मिडियामा पनि तपाईँले आम जो पीडित जनताहरूले चाहिँ सहकारी पीडित जनताहरूले चाहिँ आम मिडियामा आएर चाहिँ तपाईँको मिडियाबाजी गर्दा गर्दै पनि आज सरकारमा चाहिँ उहाँ चाहिँ उच्च ओहदामा गृहमन्त्री भइसकेपछि उहाँको चाहिँ जुन हिजोको त्यो हरकत चाहिँ आज किन सुनाइ हुँदैन? गरिब जनताहरूको आजको जुन श्रमजीवीहरूले श्रम गरेर खाने जुन चाहिँ सहकारीले चाहिँ एउटा व्यवहार धान्नेहरूको चाहिँ आज घर बार किन उठिरहेको छ र त्यो विषयमा चाहिँ बार बार उठिरहँदा पनि मिडियामा चाहिँ किन चाहिँ यो कुराहरू चाहिँ सुनवाई हुँदैन? यही विषयमा चाहिँ हामीले समग्र चाहिँ हामी विद्यार्थी आवाजले चाहिँ हामीले यही आवाज बुलन्द गर्न हामी यहाँ आज रोडमा उत्रेका छौँ।
राजसभाबाट त के भन्नमा आइरहेको छ भने नेपाली काङ्ग्रेसले आर्जु राणा जुन सभापतिको श्रीमती हुनुहुन्छ उहाँको फाइल खोल्छ भन्ने डराएर चाहिँ यो आन्दोलन गरे हो भन्ने कुरा आइरहेको छ।
हजुर,
यो
यो बिल्कुलै गलत हो, किनभने तपाईँलाई यस्तो धेरै कुराहरू चाहिँ एकजनाले तँ चोर भनेपछि तै चोर भनेर त्यो लाउनु सामान्य कुरो हो, तर यो प्रमाणसहित बोल्नुपर्छ। जुन चाहिँ सहकारी ठगकोदेखिको लिएर टी स्टेजको चाहिँ प्रमाणसहितको चाहिँ मिडियामा आइरहेको छ, जुन आर्जु भाउजूको जुन कुरा उठाउनु भयो उहाँको चाहिँ प्रमाण बिना छैन र प्रमाण बिना कुरा बोल्नु भएन। प्रमाणसहितको हो भने मिडियामा आएर तपाईँहरू चाहिँ उठाउनुहोस् न, त्यसको लागि तपाईँहरू उठाउनुहोस्। जुन चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ लागेको जति पनि नेताहरूको छ उठाउनुहोस्, त्यो खुलै आम त्यो सबैको अधिकार छ। तर यहाँ चाहिँ तपाईँको प्रमाणसहितको मिडियामा आउने कुरामा चाहिँ हामी जनताका लागि चाहिँ हामी विद्यार्थी युनियन चाहिँ हामी सडकमा उत्रिन हरदम हर समय तत्पर छौँ र आज हामी यही चाहिँ गरिरहेको छौँ बृहत र्याली।
तपाईँहरूको आन्दोलन माग पुरा भएन भने के गर्नुहुन्छ?
हामी आन्दोलनमा पुरा भएन, यसको अरू पनि प्रोसेस छ, अहिले हामी भन्न सक्दैनौँ, तर समयले हामीलाई यो यहाँदेखिको कहाँसम्म ल्याउने त्यो हामी निरन्तर चाहिँ हामी लागिरहनेछौँ।
जब जब दुःख पर्दछ, जब जब नेपालमा भ्रष्टाचारीहरू नयाँ जान्छन्, तब तब नेपाल विद्यार्थी सङ्घ यो रोडबाट आवाज उठाउँछ भने नेपाली काङ्ग्रेसका नेताहरू संसदमा बसेर आवाज उठाउन थाल्दछन्। आज त्यसैका बावजुद आज नेपालमा आज धेरै जसो भ्रष्टाचारीहरू आज केपी शर्मा ओलीले आज हिजो
रवि तेरो पाराले दुःख पाए साराले। जय नेपाल, जय नेपाल, जय नेपाल।
आज नेपालको इतिहासमा आज यो नेपालको गृहमन्त्री आज जस्तै नेपालमा सुशासन दिने ठाउँ हो, त्यो सुशासन दिने ठाउँबाट आज चाहिँ नेपालमा नेपालकै जनताको चाहिँ एउटा सहकारी जस्तो चाहिँ गम्भीर अपराधमा मुछिएर चाहिँ जुन रकम अपचलन गरेर ब्रह्मलुट मचाइ हिनामिना गर्नुभएको अहिलेको वर्तमान गृहमन्त्री रवि लामिछानेको चाहिँ विरुद्धमा हामी नेपाल विद्यार्थी सङ्घ चाहिँ जनता पीडितको न्यायको लागि चाहिँ हामी यो सडकमा आइरहेका छौँ। यो मात्रै होइन, आज नेपालको अर्को नेपालमा सबैभन्दा बढी जग्गाको घोटाला गिरिबन्धु टी स्टेटको 280 रोपना जग्गा जुन त्यो निवर्तमान पहिलाको सरकार केपी सरकारको पालामा जुन भएको थियो त्यो घोटालाको संयुक्त विरोध गर्दै हामी आज यहाँ भण्डाफोर गर्न न्याय दिनको लागि चाहिँ आज हामी यहाँ सडकमा उपस्थित भएका छौँ।
अब तपाईँहरूले अब माग चाहिँ के के हो, तपाईँहरूको माग कसरी पुरा हुन्छ, माग पुरा नभए कसरी आन्दोलन अगाडि बढाउनुहुन्छ, समग्रमा भनिदिनु न।
हाम्रो माग भनेको पहिलो कुरा चाहिँ पीडितलाई न्याय दिने हो। सहकारी जस्तो एकदम एउटा चाहिँ मकै पोलेर पानीपुरी बेचेर सानो दोकान गरेर चाहिँ पसल गरेर चाहिँ उनीहरूले चाहिँ त्यो पैसा जम्मा गरिराखेको सहकारीमा राखेको त्यो सहकारी अर्बौँको रुपियाँ ठग गरेर चाहिँ आज यो देशको चाहिँ सत्तामा पुगेका रवि लामिछाने वर्तमान गृहमन्त्रीको यो विरुद्धको लागि चाहिँ हामी आज चाहिँ यो माइतीघर मण्डलामा आएका छौँ। यो आजको आन्दोलन हाम्रो भोलिका दिनसम्म चाहिँ अगाडि बढ्नेछ। हाम्रो आन्दोलन यो निरन्तर रहनेछ जबसम्म यो देशका गृहमन्त्री रवि लामिछानेमाथि कारबाही हुँदैन, उहाँले ठगी गर्नुभएको रकम जनतामा फिर्ता हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
अनि यो काङ्ग्रेसले त बोल्न दिएन रविलाई संसदमा भन्ने कुरा आइरहेको छ।
होइन, उहाँ चाहिँ बोल्नमा माहिर हुनुहुन्छ। टेलिभिजनको सोबाट आएको मान्छे आज राजनीतिमा प्रवेश गरिसकेपछि आज उहाँले एउटा फन्डा बनाउन जान्नुभएको छ। त्यो फन्डा निकै नै नेपाली राजनीतिको लागि चाहिँ एकदम लज्जास्पद छ, अनैतिक छ। यो अयोग्य किसिमको राजनीतिक घटनाले चाहिँ आज नेपाली समाजमा नयाँ स्वतन्त्रलाई पनि एउटा चाहिँ गम्भीर रूपमा चाहिँ एउटा नयाँ चुनौती निकालेको छ। जुन चुनौती भनेको कुनै पनि नयाँ स्वतन्त्रलाई चाहिँ नै अप्ठ्यारो पार्ने गरी जुन उहाँले गतिविधि गरिराख्नु भएको छ, त्यो वर्तमान गृहमन्त्री रवि लामिछाने उहाँ दोषी भएको कारणले गर्दा उहाँले चाहिँ विभिन्न आरोपहरू उहाँले लाउने कुरा उहाँको चाहिँ त्यो अहिले कथा, उहाँको चाहिँ संस्कार, उहाँको आधारै भइसकेको हुनाले उहाँभन्दा म धेरै कुरा गर्न चाहन्न। धन्यवाद।
चक्रवर्ती हबी एजुकेसन एकाडेमी अफ लबाट बोल्दैछु, स्वेच्छा चौहान। म दोस्रो अध्ययनतरको विद्यार्थी, लको विद्यार्थी हुँ र अहिले हाम्रो माग चाहिँ के रहेछ भनेपछि संसद समितिको गठन चाहिँ छानबिन गर्नुपर्छ। रवि लामिछानेले चाहिँ सहकारी संस्थाहरूलाई धेरै ठगी गरेको छन् र जीबी राई गायब भएको कुराहरू चाहिँ उनीहरूले खुलासा गरिदिनु पर्यो भन्ने हाम्रो माग रहेको छ।
अनि तपाईँहरूले यो आन्दोलन पुरा भएन भने के हुन्छ? तपाईँहरूले के गर्नुहुन्छ?
अब हाम्रो आन्दोलन पुरा भएन भने हामी अघिल्लो चरणमा बढ्नेछौँ र त्यही गर्नेछौँ। अब जसरी भए पनि यो सहकारी संस्थाहरूलाई चाहिँ न्याय दिलाएरै छोड्नेछौँ भन्ने हाम्रो छ।
काङ्ग्रेसले रविको खेदो खनेकै हो त? नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेसले चाहिँ उहाँको संसदमा बोल्न दिएन, संसद अवरोध गर्यो भन्ने कुरा आइरहेछ। खेदो खनेकै हो त रवि लामिछाने?
रविले चाहिँ गल्ती गरेको हो। रवि चाहिँ पहिला पनि हामीलाई थाहा छ रवि कहाँबाट आउनुभएको। पहिला उहाँले बोलेर आउनुभएको संसदमा र बोलेरै अगाडि बढ्छु भनेर सोच्नु भएको थियो, तर अब चाहिँ उहाँ बोलेर अगाडि बढ्न सक्नु हुँदैन, किनभने अब उहाँ मतलब त्यो संस्थाहरूले लुटपिट गरेर आउनुभएको मान्छे हुनुहुन्छ होइन। अनि अब यसरी चल्दैन, यसरी हाम्रो संसद चल्दैन, हाम्रो देश चल्दैन र उहाँले अब यो यहाँबाट राजीनामा दिनै पर्ने हुन्छ भन्ने कुरा हाम्रो छ।
रवि लामिछानेले राजीनामा चाहिँ किन दिनु पर्यो त?
किनभने अब हाम्रो देशको होम मिनिस्टर भनेपछि एउटा देश चलाउने मान्छे भइसक्नु भएपछि उहाँले नै जनतालाई ठगिरहनु भएको छ भने जनताले आगामी दिनमा कसरी न्याय पाउन सक्छ भन्ने अब उहाँले चाहिँ राजीनामा दिनुपर्छ त्यहाँबाट। जीबी राईले उसले चाहिँ बचाउन खोजेको हुनाले हामी चाहिँ यहाँ जीबी राईले बचाउनु परेन, जुन सहकारी पीडितहरू छन् उनीहरूले न्याय पाउन् भनेर यहाँ उत्रेको हो,
जीबी राईलाई रवि लामिछाने लुकाएकै हुन्छ?
लुकाएकै हुन्।